रियल प्लानको नम्बर राख्नलाई इमेजमा एक्सेल सिट फाइल तयार गरेको छु, त्यसमा नम्बरहरू राखेर त्यसबाट पाएको नम्बरहरू चाहिँ हजुरले इमेजमा राख्नुहोला। जस्तै यो डाउनलोड गरेर एक्सट्र्याक्ट फाइल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि जस्तै कक्षा 5 को ग्रुपिङ र 8 को लागि छ, जस्तै यहाँ चाहिँ अप्टेन मार्क्सहरू राख्नुहोला बेस लाइन र इन लाइनको लागि। यदि राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। हामीले विशेष राख्नुपर्ने चाहिँ हो ग्रुपहरूमा राख्नुपर्ने। जस्तै यहाँ प्रश्नहरू राख्नुहोला, तल चाहिँ उत्तरहरू राख्नुहोला। उत्तर चाहिँ यसमा 60% भन्दा माथि आयो भने 1 राख्नुहोला र त्योभन्दा तल आए 0 राख्नुहोला। जस्तै हामीले इमेजमा राख्नुपर्ने चाहिँ सिकाइ स्तरको प्रतिशत, यहाँ विद्यार्थी तहहरू छ, जस्तै यहाँ रेटिङहरू छ, स्टार 1 स्टार 2 3 4 5 सम्म छ। जस्तै हजुरले सर्वप्रथम यहाँ चाहिँ माथि प्रश्न राख्नुहोला। यहाँ जस्तै जान्यो भने 60% भन्दा माथि जान्यो भने 1 राख्नुहोला। अनि यहाँ 5 स्टार आएको छ, जम्मा प्रश्न 1 जानेको छ। यदि फेरि अर्को जान्यो भने पनि 100% नै भयो, 5 स्टार आउने भयो। यस्तै क्रमले राख्नुहोला। प्रश्नहरू चाहिँ हजुरले सबै प्रश्नहरू राख्नुहोला, उप प्रश्नसहित राख्नुहोला। जस्तै 1 को क 1 को ख गरेर जतिवटा प्रश्न छन् त्यो अनुसार राख्नुहोला। यदि प्रश्नहरूको लागि हजुरलाई यो कोलमहरू पुगेको छैन भने इन्सर्ट गर्नुहोला, अथवा बढी छन् भने हजुरले डिलिट गर्नुहोला। जस्तै यहाँ माथि सिलेक्ट गरौँ, सिलेक्ट गरिसकेपछि यहाँ डिलिट गरौँ। धेरैवटा भएको छ भने डिलिट गर्नुहोला र यदि कम भएको छ भने इन्सर्ट गर्नुहोला। जस्तै यहाँ इन्सर्ट गरौँ। जस्तै यहाँ विद्यार्थी पनि त्यस्तै गर्नुहोला। यदि विद्यार्थीहरूको लागि यदि नामहरू पुगेको छैन भने हजुरले बिचमा अथवा माथि जुनसुकै ठाउँमा गर्दा इन्सर्ट गर्नुहोला। फर्मुलाभन्दा बाहिर चाहिँ नगर्नुहोला, भित्रै गर्नुहोला इन्सर्ट। जस्तै इन्सर्ट गरौँ। इन्सर्ट गरिसकेपछि यता चाहिँ फर्मुला लागेको छैन, यदि लागेको छैन भने ड्र्याग गर्नुहोला। ल ठिक छ, यस्तै ड्र्याग गर्नुहोला। र यदि विद्यार्थीहरू धेरै भएका छन् भने जस्तै यहाँ बढी भएको छ भने जस्तै सेलेक्ट गरेर डिलिट गर्नुहोला। यहाँ चाहिँ तल सबै विषयहरू छ, जस्तै कक्षा 8 को लागि 4वटा विषय अलग अलग सिटहरू छ, कक्षा 5 को लागि 2टा छ। अन्य विषयको लागि डुप्लिकेट सिट गर्नुहोला। धन्यवाद।